हुने छाटकाट पनि देखिन्छ, किनभने यसको बिटहरू त्यत्तिकै राम्रो छ र अघि हामी अफियरमा तपाईँको गीत पनि सुन्यौँ।
हजुर हजुर,
यो हिसाबले गर्दाखेरि यो गीतले चाहिँ अब भोलि सफलता प्राप्त गर्यो भने त फेरि होइन रमेश प्रसाईलाई त गीत गाउन दिनुपर्छ भनेर चाहिँ आउनुभयो भने त्यो व्यावसायिक रूपमा तपाईँ अगाडि बढ्ने कतिको सोच्नु भएको छ?
मैले सोचेकै छैन, किनभने मैले प्रत्येक इन्टरभ्यूहरूमा भन्ने गरेको छु, फेरि तपाईँले प्रश्न गर्नुभयो, फेरि दोहोऱ्याउनै पर्ने भयो होइन।
हजुर,
त्यो चराले म चरा हो भन्ने कुरा बिर्स्यो भने उड्नै बिर्सिन्छ, माछाले म माछा हो भन्ने कुरै बिर्स्यो भने त त्यसले भोलिदेखि पौडिनै सक्दैन।
वाह, हजुर,
त्यस कारणले कुनै पनि प्राणीको उत्पत्ति र उदय के का लागि भएको हो भन्ने कुरा उसले बुझेको दिन उसको जिन्दगीको सबभन्दा स्वर्णिम दिन हुन्छ। र मेरो जिन्दगीमा मेरो हृदय अन्तस्करणमा के कुरा पक्का छ भने म बोल्नका लागि जन्मेको हो।
वाह।
स्पिकिङ मेरो पेसा हो, बोल्नु मेरो कर्म हो र यो कर्म म समाजका लागि गरिरहन्छु। सङ्गीत त यो फकत संयोगले गर्दा भएको हो। दीपक दाई र मेरो भेट हुनु, मेरै सर्वप्रिय गीत सर्वोत्कृष्ट पूर्वेली लोकगीतको कपिराइट उहाँसँग हुनु, यो त एउटा कहिलेकाहीँ जुराउँछ भन्छौँ क्या हामी सनातनीहरू चाहिँ, ईश्वरीय शक्तिले जुराउँछ भन्छौँ, त्यसरी नै जुरेको हो।
तर तपाईँ बोल्न मात्रै होइन, तपाईँ धेरै कुरामा पोख्त हुनुहुँदो रहेछ, किनभने इन्द्रेणीबाट त्यतिकै चर्चामा आउनुभयो र सँगसँगै तपाईँ क्यारिकेचर पनि त्यतिकै राम्रो गर्नुहुँदो रहेछ, गीत पनि गाउनु हुँदो रहेछ। भनेपछि त्यो लियोनार्डो दा भिन्चीले चाहिँ जुन बहुमुखी प्रतिभा भनेर उहाँको नाम चिनिन्छ नि, त्यस हिसाबले गर्दा तपाईँमा पनि त्यो विशिष्ट खालको क्षमताहरू त देखिँदै गएको छ, रहस्य खुल्दै गएको छ नि।
हजुर होइन, यस्तो फेरि तपाईँले लियोनार्डो दा भिन्ची र मेरो तुलना गर्नुभयो भने भिन्ची महानको अत्यधिक अपमान हुन जान्छ होइन, किनभने म पोख्त केहीमा पनि छैन, म केहीमा पनि पोख्त छैन, तर म सबै कुरा सिक्न प्रयत्न गर्ने, आफूलाई रुचि लागेका कुराहरू सिक्न चाहने एउटा विद्यार्थी मात्रै हो।
कसरी? अब यो बहुमुखी प्रतिभाको धनीलाई हामीले चाहिँ, किनभने रमेश सरको विभिन्न पाटोहरू हेऱ्यौँ अनि उहाँलाई चाहिँ आज यो म्युजिक भिडियोमा चाहिँ अभिनय गर्न सक्नुहुन्छ भनेर कतिको कन्भिन्स हुनुभएर चाहिँ गर्नुभएको कि केही देखेर तपाईँले गर्नुभएको छ?
म्युजिक भिडियोमा सबभन्दा पहिले रमेशजीले अघि एकदमै प्रष्ट भन्नुभयो, उहाँले अभिनय गरिरहनु भएको छैन।
अभिनय भइरहेकै छ।
यहाँ जीवन्तता छ, यो कथामा जीवन्तता छ, यथार्थ छ, एकदम यो यथार्थको नजिक भिडियो हुनेछ। मैले जति पनि म्युजिक भिडियोहरू गरेको छु त्यहाँ एउटा कथा हुन्थ्यो, त्यो कथा काल्पनिक हुन्थ्यो, त्यहाँ चाहिँ पात्रहरूले अभिनय गरेका हुन्थे, मोडलहरूले अभिनय गरेका हुन्थे। तर यहाँ आज एउटा जीवन्त, एउटा जे यथार्थ हो त्यो यथार्थको नजिक भएर एउटा छायाङ्कन हुँदैछ। त्यसकारण उहाँले अभिनय गर्नु नपर्ने भएको कारणले गाह्रो हुँदैन। उहाँलाई अभिनय गराउन पनि त्यत्रो गाह्रो छैन, किनभने एउटा निर्देशकको हातमा हुन्छ होइन, कसरी गराउने, को मान्छेमा के क्षमता छ, कसरी गराउने भन्ने त डाइरेक्टरको हातमा हुन्छ होइन। तर उहाँले अभिनय गर्नु नपर्ने भएको हुनाले झन् सहज हुन्छ।
भनेपछि जति यो गीतलाई चाहिँ दीपक आचार्य काकुले नै, काकुकै लगानीमा यो गीत बन्दैछ भन्ने कुरा सूचना पाएको छ, यो कतिको सत्य?
अहिलेसम्म मैले सुरुमा अलिकति सुरेश गन्धर्वलाई पनि केही सहयोग सकेको सहयोग गरेँ। म फेरि त्यत्रो एकदम सहयोग गर्न सक्ने क्षमता म राख्दिनँ होइन, म आफै सहयोग माग्नुपर्ने अवस्थाको मान्छे हुँ वास्तवमा। तर एउटा भनौँ नि, एउटा पवित्र उद्देश्य राखेर केही काम आँट्यो भने सायद असम्भव भन्ने कुरा केही पनि रहेनछ भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु। र मलाई यो मैले हाम्रो रमेश प्रसाईजीको स्वरमा यो स्वराङ्कन गरिसकेपछि, मिडियामा आइसकेपछि मलाई अमेरिकाबाट पनि केही सहयोग म भिडियोमा चाहिँ सहयोग गर्छु भनेर चाहिँ हाम्रो वर्षा ज्वेलर्सले त्यहाँ ब्यानरमा देख्न सक्नुहुन्छ, उहाँले चाहिँ वचन दिनुभएको छ। त्यस्तै अरू साथीहरूले नै हामी सहयोग गर्छौँ भन्नुभएको छ। तर विशुद्ध यसमा लागेको लगानीदेखि जति मुनाफा आउँछ त्यो मुनाफा हामी लगेर सुरेश गन्धर्वलाई हस्तान्तरण गर्नेछौँ।
जो यो गीतका वास्तविक सर्जक हुनुहुन्छ।
रिङ्केबुङको राँगो भेट्टाउनको लागि कति मिहिनेत गर्नु पर्यो होला?
रिङ्कीबुङको राँगो त
यहाँ सुबोधजीले साइडबाट सोधिरहनु भएको छ, सुबोधजीलाई पनि म फ्रेममै आउनुको लागि अनुरोध गर्छु।
यो गीतमा त यति धेरै खोज्नुपर्छ कि रिङ्कीबुङदेखि इन्डियाको कालिम्पोङ, अरुण तमर होइन, यो ताप्लेजुङ भनेपछि यो नेपाल र इन्डियाको चाहिँ एउटा भनौँ न विभिन्न ठाउँहरूको बयान गरेको सायद यो पहिलो गीत होला क्या, दुई देशका चाहिँ विभिन्न भौगोलिक स्थानहरूको बयान गरेको टिस्टासम्म।
हो, मेचीदेखि टिस्टासम्मको वृत्तान्त छ यो गीतमा।
एक्ज्याक्टली।
तपाईँ रिङ्केबुङ पुग्नुपर्छ, चुङ्केबुङ पुग्नुपर्छ, ताप्लेजुङ पुग्नुपर्छ, अनि इन्डियाको कालिम्पोङ पुग्नुपर्छ, अरुण तम्मर पनि पुग्नुपर्छ तपाईँले।
अरुण तमर पनि पुग्नुपर्छ।
अलिकति गुनगुनाउन मिल्छ रमेश सर?
हजुर मिलिहाल्छ नि सर।
Okay please.
रिङ्केबुङको राँगोलाई चुङ्केबुङको चुलेसीले ताप्लेजुङमा ताकेर कालेबुङमा काटेर अरुण तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी।
वाह वाह, र यो एकदमै हिट हुने सम्भावना पनि छ यसलाई, किनभने
र अलिकति मैले थपेँ फेरि छुटाउन नमिल्ने कुराहरू, यो भिडियोमा चाहिँ हामीलाई साथ दिनुभएको छ, एकदमै हाम्रो सौभाग्य हो। चर्चित कलाकार सुबोध गौतम, त्यसै गरी हाम्रा एकदमै सिनियर कलाकार शङ्कर आचार्य, जसलाई वरिष्ठ भनेर पनि हामी चिन्छौँ पछिल्लो समय। त्यस पछाडि गएर कमलमणि नेपाल एकदमै सिनियर आर्टिस्ट, मधुसूदन पाठक सितेबा, रामभजन कामत जो तराईको प्रतिनिधित्व गरेर चाहिँ पछिल्लो समय धेरै भनौँ न चर्चा कमाउनु भएको छ, एकदमै पोख्त कलाकारहरू चाहिँ यसमा सहभागी हुनुभएको छ। यो युवा पुस्ता र अघिल्लो पुस्ताको चाहिँ एउटा फ्युजन भनौँ न यो भिडियोमा चाहिँ उहाँ सबैजना दर्शकहरूले चाहिँ हेर्न पाउनुहुनेछ।
र म एउटा कुरा भन्न चाहन्छु, यदि यो गीत दर्शकले हेरिसकेपछि, मेरा शुभचिन्तकहरूले हेरिसकेपछि यो गीतमा केही उत्कृष्ट भएछ भने त्यो दीपक आचार्य दाई र उहाँको टिममा जो कलाकार हुनुहुन्छ उहाँहरूको मेहनतको कारणले र उहाँहरूको दक्षताको, उहाँहरूको अनुभवको कारणले भएको हो। म त गायन र अभिनय दुइटैमा नितान्त अनभिज्ञ छु, त्यसकारण केही खराबी भएको छ भने मलाई सिक्दै गरेको विद्यार्थी सम्झेर क्षमा गर्नुहुनेछ, विश्वास छ।
र यसलाई छायाङ्कन गरिरहनु भएको छ हाम्रा चाहिँ एकदमै अहिलेका चर्चित अर्जुन तिवारी, छायाकार अर्जुन तिवारी जी हुनुहुन्छ। साथै हामीलाई चाहिँ जस्तो वाद्यवादनको पछाडि सेट देख्नु भएको छ, त्यो वाद्यवादकहरू पनि हामीले जो रियल वाद्यवादकहरू हुनुहुन्छ, जस्तो सारङ्गीमा धर्म गन्धर्वजी हुनुहुन्छ होइन, त्यसै गरी हाम्रो मादलमा
पोषण पोषण घरती मगर।
पोषण घरती मगरजी हुनुहुन्छ होइन, उहाँहरू रियल वाद्यवादकहरू हुनुहुन्छ कि। हामीले त्यस कारणले अघि मैले के भनिरहेको छु भने यहाँ कसैले अभिनय गरिरहेको छैन, यहाँ जे यथार्थ हो उहाँहरूले त्यही भूमिका गरिरहनु भएको छ। यथार्थको नजिक यो एउटा भिडियो छायाङ्कन हुँदैछ। हामी सुरु गर्छौँ अब है।
ओके, र सँगसँगै मैले जाँदा जाँदै रमेश सर चाहिँ किनभने एकदम क्यारिकेचर पनि गर्नुहुँदो रहेछ र विशेष गरी हाँस्य व्यङ्ग्य कलाकारहरू यहाँ हुनुहुन्छ वरिपरि होइन?
हजुर हजुर,
तपाईँले दीपक आचार्य काकुको कहिलेकाहीँ आवाज सुन्नु भएको छ सकिगोनीमा?
सुनेको छु, तर दीपक दाई मेरो अति आदरणीय हुनुहुन्छ, अति आदरणीय हुनुहुन्छ। तर मैले क्यारिकेचर गर्नको लागि चाहिँ त्यो पात्र हृदयमा छापिएको हुनुपर्छ र सकी गोनीमा मेरो हृदयमा छापिएको पात्र चाहिँ अर्जुन घिमिरे दाई।
वाह, अलिकति सुन्न मिल्छ भने आज, किनभने यो इचिवन भेन्यू चाहिँ सकिगोनीको टिमको नै रहेको छ र हामी जहाँ लोकेसन छायाङ्कन भइरहेको छ सकिगोनीको टिमले सञ्चालन गरेको इचिवनमा।
अर्जुन घिमिरेको सुन्न मिल्छ। अर्जुनजी पनि हुनुहुन्छ हाम्रो पर्दा पछाडि।
अर्जुन दाई, अर्जुन दाई, अब अर्जुन दाई हुनुहुन्छ भनेपछि चाहिँ फेरि अलिकति अर्जुन दाईप्रति अत्यन्त उच्च सम्मान प्रकट गर्दै मेरो हृदयमा छापिएको कलाकारलाई
गाह्रो भयो।
त्यो देउसी गरौँ न, देउसीको है।
ल यो देउसी फेरि भट्ट्यायो त डाम्ना हो। के के अरे तिमीहरूको?
अलिक हामी त्यसै आएनौँ, बलि राजाले पठाए,
डाम्ना बलि राजाले पठायो, आफ्नै बाले पठाएको भन्। के गरे यो?
यो घर कत्रो दरबार जत्रो।
दरबार जत्रो छ यो घर, खोइ सिंह दरबार डाम्ना।
कतिको गाह्रो हुँदो रहेछ यो स्पिच। तपाईँ त अब पब्लिक स्पिकर भनेर चिन्नु भएको छ, पब्लिकहरूले त्यसरी चिन्नुहुन्छ यहाँलाई होइन?
हजुर,
त्यहाँ बोल्न सजिलो अथवा यहाँ चाहिँ अभिनय गर्न सजिलो, कसरी कुन कसरी सजिलो लाग्यो?
यो अभिनय गर्ने र बोल्ने विधामा त म त तपाईँले यो प्रश्न 1000 पटक नै गर्नुभयो भने पनि बोल्ने नै रोज्छु नि, किनकि त्यो मेरो विधा हो, मलाई आनन्द मिल्छ होइन। यद्यपि यहाँ आनन्द मिल्दैन भनेको होइन कि, तर योभन्दा त्यो सजिलो, योभन्दा त्यो उत्कृष्ट मेरो लागि।
के छ अब आजको दिनभन्दा पछि रमेश प्रसाईले सुत्नुभन्दा अगाडि प्रत्येक दिन सिरानीमा मोबाइलमा गीत बजाएरै मात्र निन्द्रा लाग्ने यस्तो कल्पना गर्न सकिएला?
होइन, त्यो त सधैँ अब सङ्गीत र बाल बालिका मन नपराउने मान्छे त को नै हुन्छ र। म त अक्सर सङ्गीत सुन्दै नै निदाउने गर्छु।
कहिलेकाहीँ गीत सङ्गीतको तालमा हराउँदै गर्दा, माया र पिरतीका कुराहरू सुन्दै गर्दा आहा अब चाहिँ म पनि भन्ने खालको अलिकति बुझिसक्नुभयो मलाई लाग्छ तपाईँले, त्यतातिर ध्यान जान्छ कि जाँदैन सरको?
यो प्रकृतिमा भएका प्रत्येक प्राणीमा जैविक गुणहरू विद्यमान छन्।
छन् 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 भनेपछि बुझौँ अब छिट्टै नै रमेश प्रसाई सरको बिहेको भोज खानको लागि हामी तयार भए हुन्छ। त्यसको लागि यहाँले रोज्नु भएको छ, कुनै मनमा सजाउनु भएको छ?
अब सजाएकै भए पनि त्यसलाई सरप्राइज राखौँ, अहिले त्यसलाई भङ्ग नगरौँ होइन। अर्को कुरा चाहिँ तपाईँको अब ढिलो छिटो भनेर हुँदैन, यो लेखान्त हो। यो मेरो जन्म हुने बित्तिकै विवाह र मृत्यु पूर्व निश्चित हुन् कुराहरू, यी पूर्व निर्धारित हुन् र जुन दिन मेरो लग्न निर्धारित हुन्छ त्यो दिन अवश्य हुन्छ।
कहाँ बस्यो बुढा त्यो लिगमै लगाएन बस्दिने।
तैपनि चर्चामा आइसकेपछि यता कता हल्ला खल्ला चाहिँ हुँदा रहेछन्।
हजुर,
रमेश प्रसाई सर कसैको प्रेम सम्बन्धमा अथवा प्रेममा कता कता परेको फिल गर्दै हुनुहुन्छ आजभोलि भनेर चाहिँ हल्ला आएको छ, के होला त यो?
खोइ मैले त त्यस्तो प्रतिक्रिया दिए जस्तो लाग्दैन। बजारमा त बिकिरहन्छन्, बजारमा तरकारी पनि बिक्छ, बजारमा अन्न पनि बिक्छन् र बजारमा अल्लाहहरू पनि बिक्छन्।
भाइ साथीसँग भाइ साथीसँग कहिलेकाहीँ यसो गुनासो गर्दा, यसो मनका कुरा खोल्दाखेरि पनि ती भाइ साथीको थ्रोबाट पनि बजारमा आउँछन् कि?
त्यसलाई बजारतिरै छोडिदिउँ। होइन, मैले आफैले खोलेको होइन, त्यो त गाउने बित्तिकै आएको हो होइन। उहाँ त जसको तपाईँ चर्चा गर्दै हुनुहुन्छ नि लक्ष्यार्थमा, उहाँ एकजना विलक्षण कलाकार हुनुहुन्छ, उहाँप्रति मेरो सम्मान श्रद्धा छ, त्यसलाई त्यतै राखौँ होला।
पक्कै पनि यहाँलाई विशेष धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँको स्पिच, यहाँले बोल्नुभएको आवाज, यहाँले गर्नुभएको जुन देशप्रति सम्बोधन गरेर अथवा चाहिँ जसले चाहिँ खराब काम गरेका छन् तिनलाई औँला उठाएर गर्नुभएको सम्बोधन, धेरै कुराहरू छन्, तीबाट जनताहरूले पनि धेरै कुरा सिकेका छन्। हामी पनि आभारी भएका छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्त्यमा सुरेश गन्धर्व साँझमा हुनुहुन्छ, रिङ्की बुङको राँगोलाई एक टुक्का।
रिङ्के बुङको सर, रिङ्के बुङको राँगोलाई।
मैले त्यहाँ पढेको हेरेँ, त्यहाँ चाहिँ अलिकति त्यहाँ लेखाइ अलिकति त्यस्तै रहेछ।
हो,
एउटा गीत सुन्ने इच्छा भित्रैदेखि लाग्यो।
अब गीतकै सुटिङ हुँदैछ सर।
हजुर,
अब यसलाई यो गीत प्रकाशित भएपछि सुन्दा झन् कति आनन्द आउँछ होला।
प्रेस मिटमा मजा आउँछ।
थोरै सरले अनुरोध गरिहाल्नुभयो, अरू धेरै मिडियाकर्मीहरू पनि हुनुहुन्छ। यी मिडियाहरूकै कारणले गर्दा आज म यहाँ छु। मेरो फेसबुक लाइभलाई आफ्नो युट्युब च्यानलमा राख्ने प्रत्येक मिडियाहरूलाई धन्यवाद र नराख्नेहरूले आगामी दिनमा राखिदिनु होला, सादर अनुरोध छ होइन सरको अनुरोधमा। धर्मदाई। हे रिङ्के बुङको राँगोलाई चुङ्के बुङको चुलसिल ताप्ला जुङमा ताकेर कालो बुङमा काटेर परुन तमर तरुला तिते फापर छरुला फुल लाउला केसरी खाउला बेसरी, आहै फुल लाउला केसरी खाउला बेसरी। धन्यवाद।
क्या आनन्द आउँछ गीत तपाईँको मुखबाट सुन्दा झन् स्वर्गै पुगे जस्तो फिल हुन्छ। के छ होला है यो, के होला मनमा तपाईँको, कसरी लट्ठ पार्न सक्नुहुन्छ हामी सम्पूर्ण जनतालाई तपाईँले?
होइन, यो अन्यथा नलागोस् सर है, सरले अति धेरै प्रशंसा गर्नुभयो र
हे भगवान्, म तपाईँको बडो फ्यान मध्ये, धेरै फ्यान मध्ये एउटा फ्यान हो।
यो फेरि यस्तो यो अत्यधिक प्रशंसाले मान्छेमा अहङ्कार जन्माउँछ र अत्यधिक आलोचनाले मान्छेमा फेरि त्यो हिंताबोध जन्माउँछ। यो अति प्रशंसा र अति आलोचना दुवै हानिकारक हुन्छ।
त्यसलाई
यद्यपि म सरको प्रशंसाको उच्च सम्मान गर्छु।
एकदम एकदम यो तपाईँको धेरै लाखौँ करोडौँ फ्यान मध्येको एक फ्यान म पनि हुँ। त्यस कारणले मलाई तपाईँलाई सम्मान नगरिरहन मेरा ओठहरूले मान्दैनन्।
धन्यवाद सर।
अब यो साँझमा रहिरहँदा सुरेश गन्धर्व जो आदरणीय व्यक्तित्व हुनुहुन्छ, जसको गीतमा तपाईँले रिमेक आवाज दिइराख्नु भएको छ, त्यसकै आज छायाङ्कनमा छौँ हामी, के भन्नुहुन्छ उहाँलाई उच्च सम्मानका साथ?
सुरेश गन्धर्व दाईले यो गीत र अझ सीके श्रेष्ठ सर, उहाँ जो कालिम्पोङमा बस्नुहुन्छ, उहाँले रचना गर्नुभएको र सुरेश गन्धर्व दाईले गाउनुभएको, तपाईँहरूले पूर्वलाई एउटा अमूल्य उपहार दिनुभएको थियो। हुन त यो नेपालभरि नै अझ खास गरेर यो पूर्वेली भाका हो, ठेट पूर्वेली भाका हो होइन। तपाईँहरूले पूर्वेली भाकालाई, पूर्वेली लोक जगतलाई एउटा अनुपम उपहार दिनुभएको थियो, जुन तपाईँहरूको उपहार चाहिँ अहिलेको पुस्तामा आइपुग्दाखेरि कता कता हराए जस्तो महसुस भयो। त्यसकारण त्यो हराएको उपहारलाई हामी फेरि अहिलेको पुस्तालाई सम्झाउने, बेउताउने प्रयास गर्दैछौँ। यो नितान्त तपाईँहरूको सृजनाप्रतिको उच्च सम्मान हो। म उहाँहरू दुवैजनालाई, सीके श्रेष्ठ दाईलाई र सुरेश गन्धर्व सरलाई नमन गर्छु।
अनि तपाईँ यो स्टेजसम्म ल्याइ पुर्याउने, तपाईँलाई मनमा सजाउने, तपाईँको मन जितेर अथवा उहाँले तपाईँकै मन जितेर भनौँ, डिरेक्टर यो गीतको अहिले जुन छायाङ्कन भइरहेको छ दीपक आचार्य काकुलाई के भन्नुहुन्छ?
हजुर
उहाँसँग फिदा हुनुको कारण, फिदा हुनुको पछाडि के छ त्यस्तो?
दीपक, यस्तो दीपक दाई मेरो सेलिब्रेटी हो। दीपक दाईको म साँच्चीकै मुक्त कण्ठले प्रशंसा गर्ने व्यक्ति, उहाँको र उहाँको सकिगो टिमको होइन, समग्र टिमको। त्यसमा पनि अब अर्जुन घिमिरे सर, पाँडे सर, उहाँ त मेरो हृदयमा छापिएको कलाकार हो। दीपक दाईसँग मेरो भेट हुनु, दीपक दाईको हातमा यो गीत पुग्नु, यी सबै कुरा पूर्व निश्चित थिए जस्तो लाग्छ। यो गीत मैले गाउनु नै थियो, म फकत एउटा माध्यम मात्रै भएँ सुरेश गन्धर्वप्रति सम्मान जनाउन। र दीपक दाईले मलाई सआशीर्वाद यो अवसर दिनुभयो। दीपक दाईले यत्तिका विघ्न गायकहरू कति साधना गर्ने साथीहरू हुनुहुन्छ होइन नेपाली साङ्गीतिक क्षेत्रमा, उहाँहरू हुँदाहुँदै मलाई रोज्नुभयो दीपक दाईले। यो गुण दाईको म जीवनभरि बिर्सिन्न। म उहाँलाई वीर विक्रम चलचित्रको एउटा डायलग म दीपक दाईलाई समर्पित गर्न चाहन्छु।
अरे वाह वाह वाह,
वीर विक्रम चलचित्रको एउटा डायलग म दीपक दाईलाई समर्पित गर्न चाहन्छु। गुण लायो है दाजै।
पक्कै पनि साह्रै गुण लगाउनु भयो हो उहाँले।
यो मेरो सर्वप्रिय गीत हो।
मेरो कुरा भइरहेछ क्या हो यहाँ?
ठ्याक्कै आदरणीय दाई दीपक आचार्य काकु पनि आइपुग्नु भएको छ, उहाँलाई पनि अलिक
दीपक दाई आएपछि मात्रै राम्रो हुने भयो क्या, यो फेरि राख्नुहोस् है मिलाएर प्रश्न।
म यता पछाडि एकदम ब्याकग्राउन्डमा बस्छु ल, एकदम यो कोरसतिर।
दाई अब अलिकति प्रश्न जोडिहालेँ मैले।
सबभन्दा मलाई त्यो तपाईँको प्रश्नभन्दा अगाडि खुसी लागेको चाहिँ यो अहिले पनि नोकिया मोबाइल बन्द भएर रहेछ, नोकिया मोबाइलले खिचिरहनु भएको छ उहाँले। यो कुन मोडल हो नोकियाको पुरानो मोडल? सरले एउटा क्यामेरा त किन्नु भएको हुन्छ नि यार, त्यत्रो युट्युबबाट पैसा आउँछ, मोबाइलबाट खिचेर बस्नु भएको छ। खासमा के हो यो खासमा?
बाई the way क्यामेराको ब्याट्री सकिनु पनि हाम्रो दुर्भाग्य भयो, तर मोबाइलको फ्रेममा भए पनि हामीले आदरणीय व्यक्तित्वहरूलाई अटाउन सक्यौँ।
सबै पनि चार्ज गर्ने व्यवस्था पनि हुन सक्थ्यो।
यार मोबाइल पनि कतिजना, एउटा दुईटा तिनवटा चारवटा पाँच छ सात आठ नौवटा मोबाइलले खिचिरहेको छन् यार।
प्राय मैले सुनेको छु रमेश प्रसाई सरलाई काममा बोलाउँदाखेरि उहाँलाई कुनै चिजमा चाहिँ इन्भाइट गर्दा अथवा उहाँलाई चाहिँ एउटा प्रस्ताव गर्दाखेरि चाहिँ जो पाए त्यहीकोमा चाहिँ अलिकति विचार गरेरै जानुहुन्छ र सेलेक्टेड गरेर जानुहुन्छ भन्नुहुन्छ, धेरै बाहिर सुनेको छु मैले। दीपक सरले चाहिँ कसरी एकै वचनमा यहाँसम्म ल्याउने यो चाँजो पाँजो मिल्यो होला खास के?
मैले क्यामेरा किन नकिने भाइ भनेर हेला गरेर मोबाइल भने भनेर मेरो प्रशंसा गरिदिए है, यो फेरि बुझ्नुहोस् है। के हो त खासमा यसमा के छ रमेश सर, उहाँले जुन भन्नुभएको प्रश्न तपाईँलाई नै तेर्स्याएँ मैले।
यस्तो छ, जो पायो त्यही ठाउँमा बोलायो भने जाँदैन भन्नुभयो होइन तपाईँले, यो अति उत्तम कुरा हो। म जान्न, म छानेरै जाने गर्छु। किनभने मलाई मेरा शुभचिन्तकहरूले किन हेर्नुहुन्छ विश्वभरिबाट भने यो रमेश प्रसाई आएपछि केही नयाँ कुरा लिएर आउँछ, यसले केही नयाँ विषयमा बोल्छ भनेर उहाँहरूले मलाई हेर्नुभएको हो। एउटै प्रश्नका 50 प्रकारका उत्तर म कसरी दिन सक्छु र? म मान्छे हो, यन्त्र होइन।
पक्कै पनि।
र 50 पल्ट यदि एउटै विषयमा मैले बोलिरहेँ भने मेरा शुभचिन्तकहरूलाई त्यसले इरिटेसन सृजना गर्छ, त्यसले नकारात्मक भाव सृजना गर्छ। त्यस कारणले म कुनै पनि ठाउँमा जुन पायो त्यही ठाउँमा जान्न। तर दीपक दाईको जहाँसम्म प्रश्न छ, दीपक दाईले मलाई बोलाउनु भएको होइन कि मैले दाईलाई फोन गरेर निवेदन गरेको, दाई कृपया यो गीत म गाउँछु, यो तपाईँले मेरो लागि लिएको हो भनेर मैले दाईलाई अनुरोध गरेको हो र दाईले मलाई म माथि विश्वास गर्नुभयो, अवसर दिनुभयो।
अरे वाह वाह वाह, जे होस् अब काठमाडौँबाट गाडीमा अथवा प्लेनमा तपाईँ घर फर्किँदा त्यहाँ हुनुहुने यात्रुहरू सम्पूर्णले तपाईँको आवाजमा लट्ठ बनेर घरसम्म पुग्ने सौभाग्य प्राप्त गर्नेछन्।
अवश्य सर, अवश्य।
अर्को पनि म एउटा प्रश्न कुरा थप्छु, यो यस्तो रमाइलो इन्टरभ्यू छ जहाँ मोबाइलले खिचेको छ तर ब्याकग्राउन्डमा सारङ्गीको लाइभ म्युजिक तपाईँहरूले सुनिरहनु भएको छ। हेर्नुहोस्
दाइ
हो
हाम्रो धर्म गन्धर्वजी हुनुहुन्छ सारङ्गीमा, उहाँले चाहिँ यो गीतमा पनि अहिले रियल सारङ्गी उहाँले बजाउनु भएको छ र धर्म सरको पनि केही बाइट्सहरू लिनुहोस् न।
Thank you Deepak sir, thank you.
हो, धर्म दाईले त धर्म गरिरहनु भएको छ यहाँ यो अन्तर्वार्तामा सारङ्गी बजाएर।
के भन्नुहुन्छ रमेश सरलाई यसरी यो रमेश सरको आवाजमा रहेको गीत, दीपक आचार्य काकुलको डिरेक्सनमा बन्दै गरेको गीतमा तपाईँले सारङ्गी रेटिरहनु भएको छ, मनदेखिको भावहरू त्यहाँ झल्किएर देखिन्छ, कतिको फिल कस्तो भइरहेछ दीपक?
सर्वप्रथम त म सुरेश गन्धर्व दाजुलाई एकदम उहाँ अहिले अलिक अस्वस्थता हुनुहुन्छ भन्ने सुनेको छु, उहाँको चाहिँ नि स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। त्यस पछाडि आएर मैले हाम्रो रमेश सरसँग एकदमै भेट्ने रहर थियो। त्यसमाथि पनि उहाँको गीतमा चाहिँ नि मैले बजाउन पाएँ, उहाँले चाहिँ स्वयं उहाँले नै गाएको गीतमा बजाउन पाएँ र आज सँगै यसरी चाहिँ हामी एउटा टिम बनेर एउटा सुटिङ गर्न पाइएको छ। म धेरै धेरै खुसी छु।
Thank you. यतापट्टि बाँसुरीमा मेरो दाई हुनुहुन्छ, यता मादलमा पनि आदरणीय दाई हुनुहुन्छ जसले सपोर्ट गरिरहनु भएको छ। रमेश सर धेरै धेरै धन्यवाद र बधाई छ, तपाईँले यो गीत गाउनुभयो, पहिलो गीत हो यो, अत्यन्तै राम्रो गीत गाउनुभएको छ तपाईँले, रेकर्डेड पहिलो नै होला मलाई लाग्छ।
पहिलो नै हो सर।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ अब यो सुटिङको माहौल छ, धेरै थकाउन चाहदिनँ भन्दा भन्दै 15 मिनट थकाएछु, त्यसको लागि क्षमा प्रार्थी पनि छु म यहाँसँग।
धेरै धन्यवाद सर, किनभने यो तपाईँको म प्रतिको प्रेमले थकाएको, तपाईँ यति दुःख गरेर मेरो बाइट लिन आउनुभयो। तपाईँहरू सबै जति पनि मिडियाकर्मी हुनुहुन्छ, मलाई थकाइ त अवश्य लागेको छ यी प्रश्नहरू सोधिरहँदा तपाईँहरूले, तर यो तपाईँहरूको प्रेमले थकाएको हो र यो प्रेम तपाईँहरू मार्फत मेरा शुभचिन्तकहरूमा पुग्नेछ विश्वभरि। तपाईँहरू सबैलाई यो अवसर जुराइदिनु भएकोमा धेरै धेरै
त्यहाँ
धेरै धेरै धन्यवाद।
धन्यवाद।
र क्यामेराम्यान हाम्रो सिनेमाटोग्राफर अर्जुन तिवारीको साथमा रहेको टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
रमेशजी,
दीपक सरलाई पनि धेरै धेरै धन्यवाद, रमेश सर लगायत सम्पूर्ण धर्म सर सबैलाई thank you very much. Thank you, thank you, all the best.
अनि हाम्रो यता मादलमा हुनुहुन्छ नि त पोषणजी हुनुहुन्छ
रमेशजी।
पोषणजीसँग पनि कुरा गरेँ मैले,
है, अनि उहाँ यहाँ
धनबहादुर गुरुङ।
उहाँहरू रियल बाँसुरी, रियल मादल, रियल
मादल सबै एकदम यो रियल हो।
सबै यो चाहिँ देखाउनको लागि भन्दा पनि यो रियल जे भइरहेछ रियल भइरहेछ। Thank you very much.